त सुन व्यवसायको सुनको भाउ दिन प्रतिदिन बढेकोले गर्दाखेरि व्यापारको स्थिति छैन। लगभग लगभग कुनै पनि पसलमा तपाईँले जानुभयो भने 4 बजे 5 बजेभन्दा पहिला त बोनी पनि हुँदैन। त्यो पनि तपाईँको 5,000 7,000 10,000 रुपियाँ बिक्छ। धेरैमा धेरै बेच्यो भने 50,000 बिक्छ दिनमा, त्योभन्दा बढी छैन। यसमा तपाईँलाई दुईवटा कारण भयो। एउटा भयो तपाईँलाई मूल्यवृद्धि। अब हाम्रो देश भनेको कुनै धनी देश त होइन, गरिब जनता बस्ने देश हो। त्यसमा पनि मूल्यवृद्धि यत्रो छ, मूल्यवृद्धि आफ्नो हातमा छैन। तर नेपाल सरकारको हातमा भएको कुरा यो जुन 2% विलासिता शुल्क अहिले थपियो, यो नथपिएको भए पनि थोरै केही भए पनि व्यापारीले व्यापारको लागि राहत पाउँथ्यो कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
व्यापार त सुन चाँदीको त्यसै पनि कमजोरै थियो, अनि यो सुनको रेट दिन प्रतिदिन वृद्धि भएको हुनाले झन् पो झन् झन् खस्किँदै गयो। अब व्यवसाय चाहिँ एकदमै कमजोर छ, न्यून नै छ भनौँ न। अब तपाईँलाई खर्च पानी नै निकाल्न अलिक गाह्रै छ। अनि त्यस पछाडि अब यो सरकारको नीति पनि यो विलासिता कर पनि आयो। अब विलासिता करहरूले यिनीहरूले गर्दाखेरि पनि अब उपभोक्तालाई मार पर्ने भयो। त्यसैले कमजोरै छ इन टोटलमा।
सुनको मूल्य वृद्धि भएर आकाश छुने गरेको, त्यो हिसाबले व्यापार एकदम न्यून भएको छ। कस्टमर ग्राहक वर्गमा यो त्राहिमाम जस्तो भएको छ कि अब यस्तो कस्टमरहरू भनिरहेको छ, अब सुन लगाउने बेला छैन। अब जुन कस्टमर एक तोलाको 8 आनीको सुन लिन्थ्यो, त्यो 2 लाल 4 लालको त्यो सानो सानो पातलो एउटा टिकटकवाला त्यो सामान लिएर जान्छन्। र व्यापार एकदम अवस्था छैन कि सुन चाँदीको। अब यो हिसाबले व्यापार हुन्छ भन्ने व्यापार धराशायी हुन्छ कि व्यापार बन्द हुने जस्तो अवस्था आइसक्यो। अब हेरौँ के छ सरकारको नीति पनि।
एक त तपाईँलाई अब यो सुन चाँदी यतिकै तपाईँलाई महँगो दिन डेली डेली बढिरहेछ होइन। त्यही कारणले गर्दाखेरि हाम्रो यो विशेष अवसरमा बिक्री हुने चिजहरू अब अहिले चाहिँ एकदम सिजनल भयो यो चिज, जसलाई एकदम अत्यावश्यक छ उसले मात्रै किन्ने। अब रहरले किन्ने मान्छे चाहिँ एकदम कस्टमरहरू ग्राहकहरू चाहिँ धेरै एकदम कम भइसक्नु भएको छ। तपाईँ बजार हेर्नु सक्नुहुन्छ, एकदम खाली सन्नाटा छ, भाउ यति बढिरहेछ, सबैको पहुँचभन्दा बाहिर गइसक्यो।
व्यापार अहिले साह्रै गाह्रो छ गरी खान। सरकारले यो भ्याट पनि बाँडिदिएको छ, अब भ्याट पनि हेर्नु पर्यो। सुनको भाउ पनि दिन प्रतिदिन बढेको छ। हेरौँ अगाडि दसैँ तिहार के हुने हो। तर हामीहरूलाई अलिक गाह्रो भयो, उपभोक्तासँग कसरी लिने, सुन महँगो भइसक्यो, उहाँहरूले पनि कहाँबाट ल्याएर कसरी विलासिता कर तिर्ने, हामीलाई माग्न पनि उहाँबाट गाह्रै हुन्छ, बुझाउनुपर्छ यो कर यसरी हो भनेर उहाँलाई।